Hello guys, welcome back to my YouTube channel. हजुरहरू सबैजनालाई मेरो नमस्ते, सेवा सेवारो भन्न चाहन्छु। हजुरहरू आफ्नो घरमा सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथ आजको मेरो ब्लग चाहिँ साकेलामा हुनेछ। साथीहरू, गोकर्ण जङ्गलमा जाँदैछौँ हामी सब परिवार, हेरिदिएर साथ दिनुहोला भन्न चाहन्छु है त साथीहरू। हजुरहरू सबैजनालाई उभौलीको शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी सपरिवार। छोरा हाई गरिदेऊ, सेवा गरिदेऊ, यता यता सेवा गरिदेऊ, सेवा। छोरी सेवा। हामी चाहिँ साकेलामा आइसक्यौँ उभौलीमा। साथीहरू देख्न सक्नुहुन्छ सबैजना आइसक्नु हुँदैछ है, बाटोतिर आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। गोकर्ण जङ्गलमा चाहिँ हुँदैछ साकेला।
अब चराचुरुङ्गीहरू छ नि, सबै उँभो माथि हिमालतिर जान्छन्। सेपरेट ठाउँमा गएर बच्चा पक्षीहरू बचेरा बचेरीहरू पाउँछन्। अनि उभौली लागेपछि बल्ल झर्छन्, बच्चाहरू ठुलो हुन्छन्। माछाहरू पनि अब त्यस्तै हो।
हामीसँग चाहिँ कटुवा पनि छ साथीहरू, यसलाई चाहिँ कटुवा भन्छ, यसमा चाहिँ रक्सी हुन्छ।
कसले कर लायो? कता हिँडेको छोरी? कहाँ हिँडेको तिमी? साकेलामा।
उभौली होइन, उभौलीमा हिँडेको। म चाहिँ छोरा बोकेर हिँड्दैछु, खालि सुतिहाल्छ।
छोरा त यता यसो उसो गर कि गइहाल्छ नि, सुतिहाल्छ। फेटा चाहिँ बाँध्नुपर्ने रहेछ है आज। केस कस्तो छ?
यहाँ चाहिँ बुद्धको स्तूपा छ। आज बुद्ध जयन्ती भएकोले यहाँ चाहिँ पूजाहरू गर्दै हुनुहुन्छ। मन्दिर पनि छ बौद्धको, बौद्धको मूर्ति पनि देख्न सक्नुहुन्छ।
कुलुङहरूको रहेछ। ल कुलुङहरूको पनि सही लाग्यो है। ए कुलुङहरूको त दर्शकबिन पनि धेरै रहेछ नि।
लाग्ने क्रममा जान्छौँ भनेर जसरी उभौली भनिएको छ, म आजको यो दिनदेखि उभौली लाग्ने परम्परालाई एउटा चाडको रूपमा मात्र होइन, हामी किराँत समुदायभित्रका जति पनि हामी दिदीबहिनी दाजुभाइहरू विभिन्न क्षेत्रमा विभिन्न पेसामा आबद्ध छौँ। हामी ठाउँमा पुग्न सक्छौँ। मानव जातिको पनि
आज कोही छैन, सबै कोही सबै हँसिलो हँसिलो।
किला अनि माक्पा जाल्पातिरको छोरीचेलीहरू चाहिँ यहाँ नाचिरहनु भएको रहेछ। यो खोटाङ्गेहरू नै हो यो दुमी चाहिँ, फेरि दुमी राईहरूको ओरिजिन चाहिँ खोटाङ नै हो। हाम्रो मौलीधन सर पनि भएको भए यहाँ आउनुहुन्थ्यो होला। ए दर्शकबिनहरू त कस्तो रमाइलो छ, सबै हाँसी खुसी, कोही छैन दुखी। ए लोहोरुङहरूको रहेछ यो त। ए यहाँ त यत्तिकै झ्याउ झ्याउ किरासरी पो रहेछ त सब। लोहोरुङ राईहरूको रहेछ। आहा कति रमाइलो हेर्नु त। लोहोरुङ राईको चाहिँ बसेर खटेर सेलरोटी मासु चाहिँ सुँगुरको खानुपर्ने, कुखुराको खानुभएछ। ल ठिक छ, विश्राम भएछ, यसलाई त विश्राम भयो है, विश्रामको टाइम। ल खाजाको समय भयो।
यो चाहिँ यहाँ मासुमा चाहिँ रगत मिसाएर मजाले, हजुर रक्सी मिसाएर पकाएको छ, साह्रै मिठो छ।
रक्ती रक्ती हाम्रो दिमाग बहिनी हो, खाजाको टाइम भयो। यो चाहिँ तर म बिरामी छु, जस्ट पक्रेको मात्रै हो होइन। मैले खानु हुने भनेको चाहिँ यहाँ चिउरा मात्रै छ, चिउरा र भुजा भन्दा अरू खानु मिल्दैन। बच्चाहरूले चाहिँ यहाँ खाजा खान थाले। अब आफ्नो आफ्नो धुन छ यहाँ। कायदा गर्नुपर्छ, कायदा गर्नुपर्छ। ल ठिक छ। हाम्रो यो चाहिँ नाचरिङहरूको भाउजू सेवा नमस्ते, आराम हुनुहुन्छ? म त नाचिसकेँ। ल ठिक छ। खै छिमा? ए ऊ पर रहेछ। मजाले ओछाउनु भएको रहेछ, यता ओछाउनु भएको उता पो भयो। ल
तपाईँहरू पनि कहाँ हुनुहुन्छ साथीहरू भनिदिनु होला कमेन्टमा, यतै छु है म पनि भनेर।
चलै चले
हलैचा होटेलबाट नि लिएको रहेछ।
खाना साना केही मिठो हुँदैन, मलको न मल भन्छ।
कति रमाइलो हो आज त है। अस्तिको भन्दा के त्यो केमा हुन्छ नि,
उधौलीमा भन्दा
उभौलीमा राम्रो रहेछ उधौलीमा भन्दा त। Hello hello hello,
पुरा सराउँछ है।
मै पक्रिरहेको छु। यहाँ चाहिँ नाचरिङहरूको किराँत र नाचरिङ शाखाको चाहिँ हिउँदो मन्दिर यहाँ चाहिँ देख्न सक्।
हेलो हेलो, यहाँ चाहिँ हाम्रो बहिनीहरू। नमस्ते नमस्ते, ए नमस्ते नमस्ते। ओके साथीहरू, अब हामी चाहिँ घर जान लागेको। उभौली पनि नाचियो गाइयो है साथीहरू, रमाइलो पनि गरियो। तपाईँहरूले पनि कतिको रमाइलो इन्जोय गर्नुभयो कमेन्ट गर्नुहोला है साथीहरू। ओके साथीहरू, आजको हाम्रो उभौली चाहिँ यसरी नै बित्यो है, नाचेर गाएर रमाइलो गरेर। हजुरहरूले कसरी मनाउनु भयो उभौली कमेन्ट गर्नुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला, सपोर्ट गर्नुहोला भन्दै आजलाई चाहिँ bye bye, see you next vlog. Okay साथी, thank you.